महानगर बाहेकका स्थानीय तहको मतगणना अन्तिम चरणमा, नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल सुरु हुँदै। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 26,000 भन्दा बढी मतसहित अग्रस्थानमा कायमै। भरतपुरमा एमालेकै गढमा रेणुको मत बढी। अफगानिस्तानमा टेलिभिजनमा महिला कार्यक्रम प्रस्तोतालाई बुर्का लगाएर प्रस्तुति दिन तालिबानी सरकारको निर्देशन, महिलाले यात्रा गर्दा पुरुष अभिभावक साथमै राख्नुपर्ने। र रोहित पौडेल नेपाली राष्ट्रिय क्रिकेट टोलीको उपकप्तान नियुक्त, आइसिसी विश्वकप लिग 2 को टाई सिरिजसम्मै कायम रहने।
स्थानीय तह निर्वाचन अन्तर्गत 6 महानगर बाहेकका पालिकाको मत परिणाम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 627 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो नतिजा अनुसार कंग्रेसले 279 पालिकामा जित हात पारेको छ। पहिलो स्थानमा रहेको कंग्रेसले थप 44 स्थानमा अग्रता कायम राखेको छ। दोस्रो स्थानमा रहेको एमाले 175 पालिका प्रमुख जित्दै 23 पालिकामा अगाडि छ। 111 पालिका जितेको माओवादी केन्द्र 11 पालिकामा अगाडि छ। जनता समाजवादी पार्टीले 18 पालिकामा प्रमुख जितेको छ भने 17 पालिकामा अग्रस्थानमा छ। एकीकृत समाजवादीले 14 पालिका जित्दै 5 पालिकामा अग्रता बनाएको छ। 7 पालिकामा प्रमुख पद जितेको लोकतान्त्रिक समाजवादी पार्टीले 4 पालिकामा अग्रता लिएको छ। राप्रपा र विवेकशील साझा सहित स्वतन्त्र उम्मेद्वारले 23 पालिकामा प्रमुख पद जितेका छन् भने 11 पालिकामा अगाडि छन्।
स्थानीय तहका नयाँ जनप्रतिनिधिको 5 वर्ष कार्यकाल आज सुरु हुँदैछ। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल गैरातीदेखि सकिएको हो। गत वैशाख 30 गते भएको निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी भए पनि 753 वटै पालिकाका जनप्रतिनिधिको कार्यकाल आज सुरु हुने निर्वाचन आयोगले जनाएको छ। यसै सन्दर्भमा आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई जनप्रतिनिधिको कार्यभार सम्हाल्ने प्रक्रिया के हुन्छ भनेर आज हामीले सोधेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम शपथ ग्रहणको छुट्टै व्यवस्था गरेको छ। व्यवस्था भए अनुसार निर्वाचित पालिकाका अध्यक्ष वा प्रमुख मेयर उहाँहरूले चाहिँ सम्बन्धित जिल्लाको माननीय जिल्ला न्यायाधीशसँग निर्वाचित भएको मितिले एक हप्ताभित्र शपथ ग्रहण गर्नुपर्छ र उहाँले शपथ ग्रहण गरेको एक हप्ताभित्र आफ्नो पालिकाका अब अध्यक्ष हो भने उपाध्यक्ष लगायत अन्य सदस्यहरूलाई र प्रमुख अथवा नगरपालिकाको मेयर हो भने उपप्रमुख अथवा उपमेयर लगायत अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु पर्ने व्यवस्था छ र अनि शपथ ग्रहण गरिसकेपछि मात्रै उहाँहरूले आफ्नो कार्यभार सम्हाल्न सक्ने कानुनी व्यवस्था भएको अनुसार अब सकेसम्म स्थानीय तहहरूमा जनप्रतिनिधिहरू नभएको अवस्था नहुनको लागि अविलम्ब शपथ ग्रहण गर्ने र गराउने व्यवस्था गरी चाहिँ आज भोलिबाट चाहिँ उहाँहरूको निरन्तरता भयो भने स्थानीय तहमा एउटा सरकारको निरन्तरताको अनुभूति पनि हुने र अनि चाहिँ कामहरू पनि सुचारू रूपले चाहिँ गर्न सकिने। साथसाथै अब बजेटको समय भएको हुनाले सङ्घीय सरकारले बजेटका नीति तथा कार्यक्रममा तयारी गर्दै अब जेठ 15मा चाहिँ बजेट निकाल्ने व्यवस्था भए अनुसार स्थानीय तहकोहरूको पनि असारमा बजेट निकाल्नु पर्ने भएको हुनाले उहाँहरूले पनि अब तुरुन्तै बजेट कार्यक्रम नयाँ कार्यक्रमहरू ल्याउनु पर्ने भएको हुनाले अब उहाँहरू सबैले त्यही अनुसारको छिटोभन्दा छिटो शपथ ग्रहण गरेर कार्यभार सम्हाल्ने चाहिँ व्यवस्था मिलाउनु हुनेछ भन्ने हाम्रो आयोगको सोच छ, धारणा छ र त्यही अनुसारको हिजोको प्रेस विज्ञप्तिमा पनि त्यस्तो खालको व्यवस्था गर्न गराउनुहुन्न स्मरण गराएको छ आयोग।
कतिपय स्थानमा अझै पनि मतगणनाहरू गर्ने क्रम जारी नै छ। अन्तिम परिणाम सार्वजनिक भइसकेपछि सबैलाई शपथ ग्रहण गराउने हो अथवा अहिलेको जति मतगणना सकिन्छ उहाँहरूलाई शपथ ग्रहण गराउँदै काम अगाडि बढाउनु पर्ने हो?
यस्तो छ, अब अहिले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले जिल्लाभरिको सबैको परिणाम पर्खेर एकैचोटि गर्ने भन्ने त्यस्तो खालको आशय छैन। उहाँहरूको जुन स्थानीय तहको परिणाम आइसकेका छ उहाँहरूले चाहिँ दुईटा काम, एकातर्फ चाहिँ स्थानीय निर्वाचन अधिकृतले 3 दिनभित्र 15 दिनभित्र कार्यपालिकाको निर्वाचन सक्ने गरी कार्यक्रम प्रकाशन गर्ने एउटा काम छ भने निर्वाचित पदाधिकारी जसले सर्टिफिकेट पाएर निर्वाचितको प्रमाणपत्र छ उहाँहरूले चाहिँ सम्बन्धित जिल्लाको जिल्ला न्यायाधीशसँग चाहिँ शपथ ग्रहण चाहिँ लिने व्यवस्था भएको हुनाले सबै पालिकाको परिणाम अगाडि पछाडि हुने भएको हुनाले सबै पर्खेर गरिराख्नु पर्दैन, सकिएकाहरूले शपथ ग्रहण गर्दै गरेर अनि आफ्नो काम चाहिँ सम्हाल्न सक्नुहुन्छ।
मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 26,000 मत कटाउनु भएको छ। 70,535 मतपत्र गन्दा शाहले निकटतम प्रतिद्वन्द्वी एमाले उम्मेद्वार केशव स्थापितसँगको मतान्तर समेत बढाउनु भएको छ। शाह र स्थापित बीच मतान्तर 12,561 छ। पछिल्लो परिणाम अनुसार शाहले 26,838 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी स्थापितले 14,277 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सृजना सिंहले 13,673 मत ल्याउनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डङ्गोलले 26,575 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 8,591 मत छ। चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 3,310 मतान्तरसहित अग्रता लिनुभएको छ। बिहान 8:30 बजेसम्म 54,042 मतगणना हुँदा दाहालले 20,492 मत प्राप्त गर्नुभएको छ। एमालेका उम्मेद्वार विजय सुवेदीले 17,182 मत ल्याउनु भएको छ। तुलनात्मक रूपमा एमालेको पकड बलियो मानिएका वडा नम्बर 11 र 12 को मतगणना जारी रहँदा एमालेका सुवेदीलाई अपेक्षा अनुसारको मत भने आएको छैन, जसको फाइदा दाहाललाई पुगेको छ। यसअघि एमालेको बलियो 10 नम्बर वडामा समेत कंग्रेसले जित हात पारेको छ। कुल 29वटा वडा रहेको भरतपुरमा 13 नम्बर पछाडिका वडाको मतगणना गर्दा गठबन्धनलाई अझै सहज हुने देखिएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेललाई कंग्रेसका बलियो मानिएका क्षेत्रबाटै अपेक्षित भोट नआएपछि गठबन्धनको भोट बढ्ने आकलन गरिएको छ। पछिल्लो परिणाम अनुसार पौडेलले 7,882 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 22,952 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमाला गुरुङले 13,646 मतसहित पछ्याइरहनु भएको छ। यता ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 21,097 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 12,032 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 11,800 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 8,354 मत छ।
मोरङको विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 23,269 मत सहित अग्रता कायम गर्नुभएको छ। एमालेका सागर कुमार थापाले 17,339 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 20,145 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 11,443 मत प्राप्त गर्नुभएको छ। कास्कीको पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले 25,226 मतका साथमा अग्रता कायम गर्नुभएको छ भने एमालेका कृष्ण बहादुर थापाले 22,192 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी कोपिला राणा भाटको 25,459 मत छ भने उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 25,404 मत प्राप्त गर्नुभएको छ। पर्साको वीरगञ्ज महानगरको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 22,101 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 11,422 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 15,891 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 3,245 मत प्राप्त गर्नुभयो।
मुलुकका 11 उपमहानगरमध्ये दाङको घोराईमा एमाले र बाराको जितपुर उपमहानगरपालिकामा माओवादी केन्द्र विजयी भएको छ। बाँकी 9 उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 19,147 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृपबहादुर ओडले 9,557 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्तिकुमारी अधिकारी 8,815 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्द कलाकुमारी राणाले 8,141 मतसहित पछ्याइरहनु भएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 6,291 मत प्राप्त गर्दा एमालेका शिवशङ्कर शाहले 3,423 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 6,966 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 4,703 मत प्राप्त गर्नुभएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामाले 20,017 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 18,333 मत प्राप्त गर्नुभएको छ। राप्रपाका दीपक बहादुर सिंहले 17,619 मत सहित लामालाई पछ्याइरहनु भएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 26,446 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 19,102 मत प्राप्त गर्नुभएको छ। उता बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेस उम्मेद्वार प्रशान्त विष्ट 21,678 मतका साथ अग्रस्थानमा रहनु भएको छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 10,992 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 16,118 मतसहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ती मगरले 10,414 मतसहित पछ्याइरहनु भएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 9295 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ। कंग्रेसका किशोर राईले 9022 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 7288 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगाले 10,169 मत प्राप्त गर्नुभएको छ। एमालेका पदम प्रसाद लिम्बूले 9736 मत प्राप्त गर्नुभएको छ। इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 20,773 मतका साथ अगाडि बढिरहँदा एमालेका यमकुमार चुङवाङ सुब्बाले 17,552 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले 20,067 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 11,876 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेकपा एमालेका टीकाराम खड्काले 7,486 मत सहित अग्रता कायम गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 7,467 मत प्राप्त गर्नुभयो। उपमेयरमा एमालेकै स्यानी चौधरीको 6,961 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 5,947 मत छ। बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 21,577 मतका साथमा अगाडि हुनुहुन्छ। कंग्रेसका राजेश राय यादवले 16,467 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेबाट रोशन परवीनले 16,929 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 16,340 मत प्राप्त गर्नुभएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डेयले 22,772 मत प्राप्त गर्नुभएको छ। पाण्डेयलाई पछ्याइरहेका एमालेका बाबुराम भट्टराईले 16,520 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 16,088 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चीन बहादुर गुरुङले 11,620 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ।
इलामको फाकफोक थुम गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका दिपेन्द्र खनाल 5322 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा निर्वाचित एमालेकै कल्पना राईले 5158 मत ल्याउनु भएको छ। मोरङको उर्लाबारी नगरपालिकाको मेयरमा एमालेका गंगा प्रसाद खरेल विजयी हुनुभएको छ। खरेलले 12,156 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा निर्वाचित मीना कुमारी खतिवड़ाले 10,728 मत प्राप्त गर्नुभएको छ। गोर्खाको चुमनुब्री गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका निमा लामा र उपाध्यक्षमा माओवादी केन्द्रकै लक्ष्मी गुरुङ विजयी हुनुभएको छ। अध्यक्षमा निर्वाचित लामाले 1624 मत ल्याउनु भएको छ। उपाध्यक्षमा निर्वाचित गुरुङले 1565 मत ल्याउनु भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका महेन्द्र केसी 6914 मतसहित विजयी हुनुभएको छ। उपप्रमुखमा निर्वाचित एकीकृत समाजवादीका विमल कुमार पुनले 6140 मत प्राप्त गर्नुभएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकाको अध्यक्षमा कंग्रेसका मनोज प्रसाई निर्वाचित हुनुभएको छ। आज बिहान सम्पन्न मतगणनामा प्रसाईले 11,403 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा निर्वाचित एमालेका भवानी प्रसाद खतिवड़ाले 8,074 मत ल्याउनुभयो। रामेछापको खाँडादेवी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार ज्ञान कुमार श्रेष्ठ 7,359 मतसहित विजयी हुनुभएको हो। यस्तै उपाध्यक्षमा एमालेकी रमा घिसिङ 7,458 मत ल्याएर विजयी हुनुभएको छ।
पश्चिम नवलपरासीको पालहिनन्दन गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका बैजू प्रसाद गुप्ता 4,381 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा विजयी नेपाली कंग्रेसकी फातिमा खातुन अन्सारीले 3,698 मत प्राप्त गर्नुभएको छ। सप्तरीको कञ्चनरूपा नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कंग्रेसले जित हात पारेको छ। मेयरमा गुप्ताले 7,889 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा विजयी मुना कुमारी पोखरेल 5,547 मत ल्याउनुभयो। दोलखाको भीमेश्वर नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका ईश्वर नारायण मानन्दर विजयी हुनुभएको छ। मानन्दरले 8,723 मत प्राप्त गर्नुभयो। यस्तै नेकपा एमालेकी कमला बस्नेत 7,264 मत प्राप्त गर्दै दोस्रो कार्यकालका लागि उपप्रमुखमा निर्वाचित हुनुभएको छ। काभ्रेको तेमाल गाउँपालिकाको प्रमुखमा कंग्रेसका चन्द्रबहादुर 7,077 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा विजयी माओवादी केन्द्रका दलमान तामाङले 6,571 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा टेलिभिजन कार्यक्रममा महिला प्रस्तोतालाई अनुहारमा बुर्का लगाएर प्रस्तुति दिन तालिबान सरकारले निर्देशन दिएको छ। तालिबानले यसअघि सार्वजनिक स्थानको यात्रा गर्दा बुर्का लगाएर हिँड्न सबै महिलालाई निर्देशन दिएको थियो। सो निर्देशन दिएको 2 सातापछि टेलिभिजन कार्यक्रम प्रस्तोतालाई समेत बुर्का अनिवार्य लगाउन निर्देशन दिएको बीबीसीले जनाएको छ। त्यस्तै महिलाले यात्रा गर्दा पुरुष अभिभावक अनिवार्य रूपमा साथमै लैजानुपर्ने तालिबानले उर्दी जारी गरेको छ। त्यस्तै महिलालाई माध्यमिक तहमा अध्ययन समेत निषेध गरिएको छ। तालिबानको पछिल्लो निर्णयको महिला सञ्चारकर्मीले विरोध जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युवा ब्याटर रोहित पौडेल नेपाली राष्ट्रिय क्रिकेट टोलीको उपकप्तान नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजको लागि रोहितलाई टोलीको उपकप्तान नियुक्त गरेको हो। नेपालले यसै महिनाको अन्तिममा आयोजक अमेरिका र ओमानसँग त्रिकोणात्मक ओडिआई सिरिज खेल्नेछ। त्यसपछि जुलाईमा स्कटल्यान्डमा नेपाल र नामिबिया बीच त्रिकोणात्मक ओडिआई सिरिज खेल्नेछ। क्यानले तत्कालका लागि अमेरिका र स्कटल्यान्ड भ्रमणका लागि मात्रै रोहितलाई उपकप्तानमा नियुक्त गरेको जनाएको छ। पछिल्लो समय सिनियर टोलीबाट शानदार प्रदर्शन गर्दै आएका रोहितले नेपाली अन्डर-19 टोलीको कप्तानी गरिसकेका छन्। क्यानले गत मङ्सिरमा ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट हटाएको थियो। त्यसपछि सन्दीप लामिछाने टोलीको कप्तान नियुक्त भए पनि उपकप्तान खाली रहँदै आएको थियो। ओडिआईमा रोहितले 1 शतक र 4 अर्धशतक सहित कुल 623 रन जोडेका छन्। रोहितले 2 महिना अघि पपुवा न्युगिनी विरुद्ध पहिलो ओडिआई खेलमा 126 रनको कीर्तिमानी शतक प्रहार गरेका थिए। अन्तर्राष्ट्रिय खेलमा नेपालबाट एक ब्याटरले एक इनिङमा प्रहार गरेको यो नै सर्वाधिक रन हो।
यो सिजन खराब प्रदर्शन गरेको एभर्टन इङ्ग्लिस प्रिमियर लिगमा रेलिगेसनबाट जोगिएको छ। क्रिस्टल प्यालेसमाथि रोमाञ्चक पुनरागमन जित निकाल्दै एभर्टन आगामी सिजन पनि प्रिमियर लिगमै कायम रहने भएको हो। घरेलु मैदानमा 2-0ले पछि परेको स्थिति उल्टाएर 3-2 को जित निकाल्दै एभर्टन रेलिगेसनबाट जोगिएको हो। एभर्टनको पुनरागमन जितमा माइकल किन, रिचार्लिसन र डोमिनिक काल्भर्ट लेभिनले गोल गरे। क्रिस्टल प्यालेसका जिन फिलिप माटेटा र जोर्डन एयुले गोल गरे। जितसँगै एभर्टनका 37 खेलबाट 39 अङ्क पुगेको छ। एभर्टनले अब लिगको अन्तिम खेलमा पराजित भए पनि रेलिगेसन जोनमा रहेका बर्नली र लिड्स युनाइटेडले जित निकाले पनि केही फरक पर्ने छैन। नर्विच सिटी र वाटफोर्ड रेलिगेसनमा परिसक्दा अब बर्नली र लिड्स मध्ये एक टोली रेलिगेसनमा पर्नेछ। पराजित प्यालेस 45 अङ्क जोडेर 13औं स्थानमा रहेको छ।
लन्डन क्लब चेल्सी र लेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बराबरी खेल्दै अङ्क बाँडेका छन्। चेल्सीले घरेलु मैदानमा 1 गोलले पछि परेको स्थितिमा लेस्टरसँग 1-1 गोलको बराबरी खेल्दै 1 अङ्क बटुलेको हो। गृह मैदान स्ट्यामफोर्ड ब्रिजमा गैराती भएको प्रतिस्पर्धात्मक खेलमा लेस्टरका जेम्स म्याडिसनले गोल गर्दा घरेलु टोली चेल्सीका मार्कोस अलोन्सोले बराबरी गोल फर्काएका थिए। दुवै गोल पहिलो हाफमा सम्भव भएको हो। बराबरीसँगै चेल्सीले यो सिजनको प्रिमियर लिगमा तेस्रो स्थान पक्का गरेको छ। चेल्सीको 37 खेलबाट 71 अङ्क भएको छ। लिगको अन्तिम खेलमा हार र अर्को खेलमा टोटनह्यामले जित निकाले पनि गोल अन्तरमा चेल्सी अघि रहनेछ। लेस्टर 49 अङ्क जोडेर नवौं स्थानमा छ। यसको अर्थ लेस्टर आगामी सिजन युरोपेली लिगमा देखिने छैन। प्रिमियर लिगकै अर्को खेलमा एस्टन भिल्ला र बर्नलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै भिल्ला 45 अङ्क जोडेर 14औं स्थानमा, बर्नली 35 अङ्क जोडेर रेलिगेसन जोनमा रहेको छ। अब लिगको अन्तिम खेलबाट नै रेलिगेसनमा पर्ने तेस्रो टोलीको टुङ्गो लाग्नेछ। नर्विच सिटी र वाटफोर्ड रेलिगेसनमा परिसक्दा अब बर्नली र लिड्स मध्ये एक टोली रेलिगेसन जोनमा पर्नेछन्। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। महानगर बाहेकका स्थानीय तहको मतगणना अन्तिम चरणमा, नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल आज सुरु हुँदै। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 26,000 भन्दा बढी मतसहित अग्रस्थानमा कायमै। भरतपुरमा एमालेकै गढमा रेणुको मत बढी। अफगानिस्तानमा टेलिभिजनमा महिला कार्यक्रम प्रस्तोतालाई बुर्का लगाएर प्रस्तुति दिन तालिबानी सरकारको निर्देशन, महिलाले यात्रा गर्दा पुरुष अभिभावक साथमै राख्नुपर्ने। र रोहित पौडेल नेपाली राष्ट्रिय क्रिकेट टोलीको उपकप्तान नियुक्त, आइसिसी विश्वकप लिग 2 को ट्राई सिरिजसम्मै कायम रहने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।